नमस्कार। योगासन श्रृङ्खलामा ध्यान साधनाको अर्को महत्त्वपूर्ण प्रारम्भिक चरण योग आसन तथा शारीरिक व्यायामबारे जानकारी लिनु तथा अभ्यास गर्नु हो। ध्यान साधना सुरु गर्नु पूर्व 5, 10 वा 15 मिनट योगासन तथा व्यायामहरू गर्नु अति आवश्यक हुन्छ। ध्यान सुरु गर्नु पूर्वको योग आसन तथा व्यायामहरूले शरीरका खुम्चिएका मांसपेशी तथा नसाहरू र जकडिएका हाड जोर्नीहरू तन्किन्छन् र लचिला हुन्छन्। यस्तो अवस्थामा गरिएको ध्यान साधनामा निन्द्रा तथा आलस्यता हुँदैन र शरीरका ऊर्जाका केन्द्रहरू, चक्र तथा शरीरका अङ्गहरूले ब्रह्माण्डबाट प्रवाह भइरहेको दिव्य प्राण ऊर्जा सहजै ग्रहण गर्न र शरीरभरि फैलाउन सक्छन्। यसरी दिव्य प्राण ऊर्जा शरीरभरि फैलिएपछि मात्र ध्यान साधनाबाट शारीरिक, मानसिक, भावनात्मक तथा आध्यात्मिक लाभ प्राप्त गर्न सकिन्छ। योगासन तथा शारीरिक व्यायाम रोग लागेपछि गर्ने नभई रोग लाग्न नदिन गर्ने पूर्व उपचार अभ्यास हो। तसर्थ हरेक दिन निश्चित समय सबैले अनिवार्य रूपमा योगासन तथा शारीरिक व्यायाम गर्नुपर्दछ। तर रोग लागिसकेका व्यक्तिहरू, खास गरी हाड जोर्नी तथा मांसपेशी र नसाको समस्या भएकाहरूले भने योग्य गुरु तथा प्रशिक्षकको प्रत्यक्ष निगरानीमा योग अभ्यास तथा शारीरिक व्यायामहरू गर्नुपर्दछ। ध्यान साधना सुरु गर्नु पूर्व गर्नुपर्ने केही प्रचलित तथा लोकप्रिय योगासनहरू। सूर्य नमस्कार। योगशास्त्रहरूमा सूर्य नमस्कार योगासनलाई निकै महत्त्व तथा प्राथमिकता प्रदान गरिएको छ, किनकि सूर्य नमस्कारका योगासनहरू वैज्ञानिक छन् र ध्यान साधना सुरु गर्नु पूर्वको तयारीका लागि सूर्य नमस्कार योग आसनको एक पूर्ण प्याकेज हो। सूर्य नमस्कारमा 12वटा आसनहरू छन्। आफ्नो शरीरको लचकतालाई मध्यनजर गरेर यी योगासनहरू एक महिनासम्म लगातार गर्नाले ध्यान साधना गर्दा एकाग्रता बढ्छ र लामो समयसम्म एकै आसनमा बसेर ध्यान साधना गर्न सकिन्छ। यसका साथै शारीरिक तथा मानसिक विकारहरूको निराकरणमा पनि प्रशस्त लाभ पुर्याउँछ। यस अतिरिक्त आफ्नो शरीर र स्वास्थ्यको अवस्थामा मेल खाने खालका अन्य योगासनहरू पनि गर्नु उपयुक्त हुन्छ। सामान्यतया योग गुरुहरूद्वारा शरीरका सबै अङ्गमा प्रभाव पार्ने खालका केही प्रमुख योगासनहरू गर्न सुझाव दिइन्छ, जस्तो कि अधोमुखासन, उत्तानपादासन, सेतुबन्धासन, पश्चिमोत्तासन, शशाङ्कासन आदि। तर यहाँ विचार पुर्याउनु पर्ने कुरा के छ भने हामीले योग आसन सुरु गर्दा सिद्ध गुरु तथा प्रशिक्षकहरूबाट मात्र सिक्नुपर्दछ। युट्युबमा YOGA yoga GURU Guru DHEERAJ Dheeraj नामको योगासन च्यानल छ। म उहाँका योगसूत्रहरू अनुसरण गर्छु र यहाँहरूलाई पनि अनुसरण गर्न सल्लाह दिन्छु।